हेलो डियर स्टुडेन्ट, के छ खबर? आज पनि म हजुरमाझ युनिट 4 कै issue of share for the other than cash भन्ने युनिटको अर्को सोल्युसन लिएर आएको छु। आज पनि म हजुरमाझ एनबिबीमा आएको क्वेसनको सोल्युसन गर्नेछु। Issue of share for the other than क्यासको बारेमा यदि हजुरलाई त्यसको बारेमा डिटेलमा जान्नु पर्यो भने अगाडिको भिडियोलाई गएर हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले यसको बारेमा सबै कुराहरू एक्सप्लेन गरेको छु। अब भने क्वेसनबाट है त, म क्वेसन पढ्न गइरहेको छु, हजुर पनि मजाले पढ्नुहोस्। P company issue share of 100 each at 10% discount to purchase following assets from S company. अनि हजुरलाई दिएको छ plant and machinery, furniture and inventory. अनि हजुरलाई भनेको छ रिक्वायर्डमा journal entry for assets purchase by issue share भनेको छ। मैले भनेको पनि थिएँ अघिल्लो भिडियोमा, जति पनि एसेट्सहरू दिएको हुन्छ त्यसलाई हामी केमा लेख्छौँ भन्दाखेरि डेबिटमा लेख्छौँ, र जति पनि एसेट्स दिएको छ त्यसलाई हामी पहिला के लेख्छौँ, डेबिटमा लेख्छौँ है। यहाँ के दिएको छ भन्दा plant and machinery, okay, plant and machinery account debit. Plant and machinery account डेबिटको चाहिँ कति दिएको छ भ्यालु भन्दा 6 लाख दिएको छ, 6 लाख। त्यसमा दिएको छ फर्निचर, डेबिटमा लेख्नु जति पनि एसेट दिएको हुन्छ हजुरले फर्निचर अकाउन्ट, र हजुरले लेख्दाखेरि चाहिँ यसलाई मिलाएर लेख्नुहोस् है, डेबिट फर्निचर अकाउन्ट डेबिट कति दिएको छ भन्दा 2 लाख, 2 लाख। त्यसै गरी हजुरलाई दिएको छ इन्भेन्ट्री अकाउन्ट डेबिट कति दिएको छ पैसा भन्दाखेरि 1 लाख। हजुरले यसरी क्वेसनमा दिएको एसेट्सहरूलाई यसरी डेबिटमा लेखिसकेपछि हजुरले के गर्नुहोस् भन्दाखेरि एउटा लाइनलाई चाहिँ छोड्ने गर्नुहोस् है। एउटा जुन लाइन हुन्छ त्यसलाई लाइनलाई छोड्ने, किन छोड्ने भन्दाखेरि कहिले कहिले एसेट्समा नपुग्न सक्छ, त्यस्तो अवस्थामा गुडविल लेख्नुपर्ने हुन्छ, त्यस कारण एउटा लाइन छोड्नु। र त्यसपछि टु जति पनि लाइबिलिटिजहरू दिएको छ लाइबिलिटिजहरू लेख्नुहोस्। अहिले क्वेसनमा दिएको छैन र अहिले हजुरलाई दिँदा पनि दिँदैन है, दिएको छैन, छैन भने हामी के लेख्छौँ त to vendor, vendor company account credit. को क्वेसनमा हेर्नुहुन्छ भने दुईवटा कम्पनीको नाम दिएको छ, एउटा पी कम्पनी र अर्को एस कम्पनी। र हजुरले यहाँ पी कम्पनी लेख्ने हो कि एस कम्पनी लेख्ने हो त्यस्तो अवस्थामा दुविधा हुनसक्छ। त्यस्तो अवस्थामा हजुरले भेन्डर कम्पनी एकाउन्ट क्रेडिट भनेर लेखिदिनु भयो भने के हुन्छ, हजुरको मिस्टेक चाहिँ हुने चान्स चाहिँ कम हुन्छ है। अब यो to vendor company account credit छ नि, यसमा कति एमाउन्ट लेख्ने भन्ने कुरा चाहिँ यो तिनवटा जुन अप्सन छ, यो तिनवटा अप्सन मध्ये एउटा अप्सन चाहिँ हजुरलाई के हुन्छ फलो गर्नुपर्ने हुन्छ। अहिलेको क्वेसनमा हेर्नुहुन्छ भने हजुरलाई के छैन भन्दाखेरि पर्चेस एमाउन्ट दिएको छैन, हेर्नुहोस् त, भनेपछि यो रुल्स फलो हुने भएन, किन पर्चेस प्राइस दिएको छैन। र अर्कोमा हेर्नुहुन्छ भने हजुरलाई सेयर पनि दिएको छैन, भनेपछि यो सेयर पनि दिएको छैन, छैन भने यो रुल्स पनि के हुनु भएन, फलो हुने भएन है। त्यसपछि अब लास्ट अप्सन के छ त भन्दाखेरि vendor amount equals to total assets, भनेपछि जति पनि टोटल एसेट्स छ त्यो नै के हुन्छ त भेन्डर एमाउन्ट हुन्छ है। टु भेन्डरमा के गर्ने त भन्दाखेरि vendor amount equals to total assets. अब यो जोड्नुहोस् 6 2 8 8 1 9 भनेपछि भेन्डरमा कति हुनुभयो त भन्दाखेरि 9 लाख, 9 लाख। भनेपछि अब यस्तो कन्डिसनमा चाहिँ हजुरलाई सेयर र पर्चेस नदिएको अवस्थामा चाहिँ हजुरले total assets equals total vendor amount लेख्दै हुन्छ भने गुडविल र क्यापिटल रिजर्भ हुँदैन है। अब हजुरले के लेख्नुहुन्छ त भन्दाखेरि being all assets taken over, र सबैमा लेख्नुपर्ने कुरा के हो एउटै। अब हजुरले के गर्नु त लाइन तानिदिने है त, र हजुरले यसरी लाइन तान्नुहुन्छ। यसरी लाइन तानिसकेपछि हजुरको एउटा रो सकियो, एउटा स्टेप सकियो। अब अर्को स्टेपमा भेन्डर कम्पनी एकाउन्ट के छ, यहाँ क्रेडिट छ भने हजुरले यहाँ लेख्नुहुन्छ डेबिटमा vendor company account debit, vendor company account debit गर्नुहुन्छ। यहाँ कति छ 9 लाख छ, हजुरले पनि यहाँ लेख्नुहुन्छ अब 9 लाख है। अब फेरि क्वेसन हेर्नुहोस्, यदि क्वेसनमा डिस्काउन्ट दिएको छ भने डेबिटमा लेखिन्छ, यदि प्रिमियम दिएको छ भने क्रेडिटमा लेखिन्छ है। र अहिलेको क्वेसनमा हेर्नुहुन्छ भने 10% डिस्काउन्ट भनिरहेको छ। भनेपछि अब अहिले के हुन्छ त discount on share account debit, यहाँ लेखिहाल्नुहोस् discount on share account debit, अनि त्यसपछि लेख्नुहुन्छ टु के भनेको छ इक्विटी सेयर भनेको छ कि सेयर भने हो, okay to share capital account credit. अब यहाँ हजुरको एउटा एमाउन्ट हुन्छ। यसरी भेन्डर कम्पनी एकाउन्ट डेबिट लेख्नुहुन्छ, डिस्काउन्ट दिएको छ डिस्काउन्ट डेबिटमा, प्रिमियम क्रेडिटमा लेख्ने, अनि टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने है त। त्यसपछि bank share issue to vendor company, अथवा हजुरले यहाँ एस कम्पनी भनेर पनि लेख्न सक्नुहुनेछ। अब हजुरको यो जुन स्टेप छ यो स्टेपमा हजुरलाई सेयर चाहिँ चाहिन्छ है, र त्यो सेयर निकाल्नको लागि अब हजुरले यो फर्मुला युज गर्ने। अब हजुरले सेयर निकाल्नुहोस्, यसको ठ्याक्कै तल गर्नुहोस्, ठ्याक्क share here share equals to formula के अरे हेर्नुहोस् त, भेन्डर एमाउन्ट यहाँ देख्नुहुन्छ भेन्डर एमाउन्ट कति छ 9 lakhs, 9 lakhs divide by केले डिभाइड गर्ने रेट। र मैले अघिल्लो भिडियोमा पनि हजुरलाई भनिसकेको छु, रेट गर्दाखेरि यदि डिस्काउन्ट र प्रिमियम छ भने डिस्काउन्ट र प्रिमियमलाई पनि के भन्छ इन्क्लुडिङ गर्नुपर्ने हुन्छ है। भनेको डिस्काउन्ट छ भने लेस गर्ने, प्रिमियम छ भने प्लस गर्ने है त। र अहिले डिस्काउन्ट दिएको छ कति पर्सेन्ट, 10%, 100को 10% भनेको 10 रुपिज हो। त्यस कारण हामी के गर्छौँ त भन्दाखेरि 100बाट 10 रुपिज चाहिँ हामी घटाउँछौँ, भनेको 100 रुपिज 100 माइनस रुपिज 10। र यो 10 कसरी आयो भन्दाखेरि हजुरलाई पार भ्यालु चाहिँ 100 दिएको छ सेयरको, त्यसमा 10% भनेको छ, भनेको 100को 10% भनेको 10 रुपिज नै आउँछ है। यसरी क्यालकुलेसन गर्दा कति आउँछ त भन्दाखेरि 100बाट 10 घटाउँदा 90 हुन्छ, 90 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 10,000। यसरी गर्दा हजुरको सेयर कति आयो त 10,000 सेयर। अब हजुरले के गर्ने त भन्दाखेरि सेयर क्यापिटलमा 10,000 multiply share capital always par, par means कति भन्दाखेरि 100 रुपिज 100 गर्नु, सेयर क्यापिटल पार हुन्छ। यसरी गर्दा हजुरको यहाँ कति आउँछ त भन्दाखेरि 10 लाख्स, हजुरको यहाँ कति आयो त 10 लाख्स आयो। र यसरी डिस्काउन्ट र प्रिमियम जहिले पनि हजुरले ब्यालेन्सिङ फिगरबाट पनि गर्न सक्नुहुन्छ, अथवा हजुरले 10 लाख्स मल्टिप्लाई 10 गर्न पनि सक्नुहुन्छ। भनेपछि यता 10 लाख छ यता 9 लाख छ, कति पुगेन त भन्दाखेरि 1 लाख अन्त। अब हजुरले यहाँ लेख्नुहुन्छ 1 लाख। यति गरिसकेपछि यसरी लाइन तानिदिनुहोस् र यति गर्नुभयो भने हजुरको के आउँछ त भन्दाखेरि 2 मार्क्स चाहिँ आउँछ है। आजको लागि यति नै, अर्को सेसनमा फेरि अर्को सोल्युसन लिएर आउनेछु। तबसम्मको लागि हजुरबाट म बिदा हुन चाहन्छु। Okay, bye bye, have a good day.